ताजा ताजा मत परिणाम आइसकेको छ। यति बेला इलाम जिल्लाको माङसेबुङ गाउँपालिकाको मतगणना जारी रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। पछिल्लो ताजा अपडेट अनुसार चुनाव चिन्ह सूर्यको 11,078, रुखमा 7,324 र मुढामा 7,452 र घन्टी 1,596 मत प्राप्त गरिसकेको छ। यसरी यसभन्दा अघिल्लो मैले अपडेटमा तपाईँहरूलाई भनिसकेको थिएँ, चुनाव चिन्ह रुखलाई मुढा चुनाव चिन्हले पछ्याइरहेको भनेर भनिरहेको थिएँ भने यति बेला ठ्याक्कै चुनाव चिन्ह मुढाले चुनाव चिन्ह रुखलाई पछाडि पारिसकेको छ। जम्मा 138 मत को अग्रता फेरि पनि मुढा चुनाव चिन्हले लिइसकेको छ भने यता चुनाव चिन्ह सूर्य भने 11,078 मतले हिजोदेखि निरन्तर रूपमा अग्रता कायम गरिसकेको छ। दर्शक मित्रहरू, यसरी विश्लेषण गर्ने क्रममा पछिल्लो समयमा आएर इलाम जिल्लाको उपनिर्वाचनको मत परिणामले हेर्ने हो भने नेकपा एमालेको उम्मेद्वार स्वाङ नेम्बाङले लगातार रूपमा आफ्नो मतान्तर बढाइरहेको छ भने निरन्तरता लिएर अगाडिदेखि लिड गरिरहेको छ हिजोदेखि। र पछिल्लो समयमा आएर नेकपा नेपाली काङ्ग्रेसको मतान्तर भने अत्यन्त घट्दै गइरहेको छ। तथापि फेरि पनि आफ्नो पकडको क्षेत्रहरूको कुरो पनि गरिरहेको छ र नेपाली काङ्ग्रेसको विशेष गरी इलाम जिल्ला नगरपालिका सदरमुकाममा आफ्नो पकड रहेको भन्ने प्राप्त जानकारी आइसकेको छ भने घन्टीले पनि इलाम जिल्लाको नगरपालिका क्षेत्रमा आफ्नो पकड छ भनेर दावी गरिरहेको छ। तथापि यति बेला सूर्य चुनाव चिन्हले नै अग्रता लिइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसै गरी माङसेबुङलाई मुढाको चुनाव चिन्हले आफ्नो पकड क्षेत्र मानिएको छ भने उसले चुलाचुली र माङसेबुङबाट आफ्नो मतलाई अग्रता दिलाइरहेको छ। यो हिसाबले फेरि पनि चुनाव चिन्ह मुढाको आफ्नो पकड क्षेत्रको जे जति अपेक्षा गरिएको थियो त्यसलाई फेरि सन्तोषजनकको रूपमा लिइसकेको छ। तर घन्टी चुनाव चिन्हले भने आफ्नो अपेक्षा गरिए अनुसार र आशा गरिए अनुसारको मत यति बेला प्राप्त नगर्दाखेरि भने यति बेला चुनाव चिन्ह सूर्य अनि रुखलाई फाइदा भइसकेको छ। र पछिल्लो मत परिणाम मैले तपाईँलाई ताजा ताजा उपलब्ध गराइसकेको छु भने ताजा ताजा मत परिणामको लागि हाम्रो चिसीपाई अनलाइन टिभी हेर्दै गर्नुहोला। र फेरि पनि माङसेबुङको तातो तातो अर्को मत गणनाको ताजा परिणाम आउने बेला भइसकेको छ। तपाईँलाई परिणामको ताजा ताजा अपडेट नियमित रूपमा गरिरहेको छु र पछिल्लो समयमा चारवटा दलको मध्येमा सूर्य चुनाव चिन्हले अग्रता लिइरहेको पनि फेरि पनि जानकारी गराउँदै यति बेला चुनाव चिन्ह रुखलाई 138 मतले उछिनेर मुढा चुनाव चिन्ह दोस्रो स्थानमा उक्लिएको छ भने चुनाव चिन्ह घन्टीले 1596 मत ल्याएर अहिले चौथो स्थानमा रहेको।